कमला खोलामा चाहिँ यसरी पूजा हुन्छ है साथीहरू है। भाकल गरे हुन्छ नि त, अनि बोका परेवा हाँसहरू पूजा गर्न ल्याएको हुन्छ।
मान्छेहरू खोला
कति धेरै मान्छेहरू छ।
अलिअलि गर्दा हुन्छ। लड्ला है, अलि बिचतिर पारिदेऊ न।
Hello, welcome back to my new vlog guys. I hope हजुरहरू सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला है। म चाहिँ हिजो घरतिर आएको थिएँ है माघेसंक्रान्ति मनाउन। अनि यहाँको हालत चाहिँ यस्तो छ है, 9:30 हुन लागिसक्यो, भर्खर घाम झुल्किन लागेको छ होइन। पुरा बिहान त अझ देख्दै देखेको थिएन क्या, बिहानै भ्लग स्टार्ट गर्छु भनेको, तर बिहान त पुरा हुस्सु लागेर अँधेरो न अँधेरो थियो होइन। अनि म चाहिँ बिहानै उठेर लिपपोत गरेर यताउति गरेर सकाएँ। अब चाहिँ खोलातिर नुहाउन जानुपर्ने छ होइन। माघ 1 गते चाहिँ नुहायो भने गति पर्छ अरे भन्छ होइन। सो मेरो चाहिँ अलिकति पूजा पनि थियो, सो हामी चाहिँ कमला खोलातिर नुहाउन जाँदैछौँ है। अनि हेर्नुहोस् न गाइज, मेरो घाउ अझै ठिक भएको छैन, यस्तो भइरह। अनि अझ नयाँ दुइटा डन्डीफोरको आगमन भएको छ। अनि म चाहिँ यहाँतिर यसो अब घर लङ टाइम पछि आएको नि त, सो त्यही भएर म चाहिँ यसो फार्म पनि हेरिदिउँ भनेर सुँगुरको बच्चाहरू हेर्न आएको क्या, कस्तो भएको रहेछ भनेर। 3 महिना अगाडि म यहाँ घर आएको थिएँ होइन, अनि 3 महिनापछि अहिले बल्ल आउँदैछु। अनि अहिलेलाई चाहिँ यसो सुँगुरको फार्म हेर्न आएको, हाम्रो सुँगुरको गतिविधि कस्तो छ भनेर हजुरहरूलाई पनि देखाउँछु है त। अस्ति न 3 महिना अगाडि जन्मेका बच्चाहरू त यति ठुला ठुला भइसकेछन्। के हो, जाडो भएन तिमीहरूलाई? जाडो भएन। यो चाहिँ अस्ति जन्मे, यो चाहिँ माउ त दुब्लाएछ लास्ट अलिकति। ए चाकर पुगेन चाहिँ, चाकर पुगेन। ला सुतेको हो कि मरेको हो यसरी? ए आइ सुतेको कि मरेको हो यस्तो? लट्ठीले चलाउनु पर्यो यसलाई त। यहाँ चाहिँ अर्को माउ छ है, लट्ठी पनि छैन रहेछ हौ, खोइ कहाँ के लामो लट्ठीले चलाउनु पर्यो। तर सुँगुर त डेन्जर सुत्छ है। सुतेको कि मरेको यहाँ फुल्ले त जिउ, मरेको हो र? ए हेलो, ला सुँगुरको बच्चा मरेछ, एउटा सुँगुरको बच्चा मरेछ। त्यो त यहाँ फुलिरह पेटै मरेछ। म चाहिँ कति पछि भिजिट हान्न आएको हो नि त आज। हाम्रो चाहिँ अलिकति सानो सुँगुरको फार्म पनि छ क्या है। यहाँ आची गर्दैछ एउटाले, एउटा मरेछ है अस्ति नै जन्माएको। अनि यही हो हाम्रो सुँगुरको फार्म चाहिँ। अब चाहिँ म घरतिर जान्छु, सुँगुर पनि काटेको छ नि त हाम्रो घरतिर। आज माघेसंक्रान्ति। सुँगुरको खोर चाहिँ मैले भिजिट हानिदिइसकेँ होइन। एउटा सुँगुरको बच्चा चाहिँ मरेछ है, चिसोले हो कि केले हो, मर्न चाहिँ मरेछ। मैले त सुतेको होला भन्ठानेको होइन, पुरा फुलिरहेको रहेछ। सब चाहिँ म जाँदैछु होइन, घरमा सुँगुर पनि काटेको छ नि त। अनि हामी चाहिँ अब खोलामा पूजा गर्न जाने भनेको खै, अनि अरू साथीहरू रेडी भएको छैन है। म चाहिँ लिपोत गरेर यताउति काम धन्दा सिधाइसकेँ, अनि ठ्याक्क जाने भनेर बसेको। अनि मुख पनि धोएन हो, मुख धोएर पूजाको सामान रेडी गर्छु। अनि त्यसपछि खोलामै गएर नुहाउने हो नि त। सो उतै गएर नुहाएर लुगा चेन्ज गरेर अनि पूजा गर्नु पर्छ भनेर वेट गरेर बसेको। सो हेरौँ अब कतिखेर जाने हुन्छ है। कस्तो घाउ आएर चाहिँ औडै भइरह, यो घाउ 2 हप्ता लगाइसक्यो, निकै हुँदैन। र अनि नयाँ डन्डीफोर आएछ हिजो, कति 8-9 घन्टा ट्राभल गरेर आएको नि साथीहरू, यस्तो भइरह मेरो जिउ है, भन्नै सक्दिनँ म होइन। जस मैले कति पछि भ्लग गरिरहेको छु आज होइन। यहाँ चाहिँ लारी गाडी छ क्या है, फेरि पुरा चिसो हुन्छ। यो चाहिँ लारीको बोट हो। सब म चाहिँ घरतिर जाँदैछु साथीहरू है। अहिले चाहिँ बिहानको 9 बजिसक्यो नि त, तर 9 बज्दा पनि यस्तो छ है, घाम चाहिँ राम्ररी लागेको छैन। तराईमा अब यस्तै हो, शीतलहर हुन्छ है। अनि 10-12 बजे घाम लाग्छ। बिहान त अझ पुरा हुस्सु थियो नि त है, पुरै क्लियर पनि थिएन, त्यही भएर मैले बिहान भ्लग स्टार्ट पनि गरेन। कामसाम सकाएँ अनि त्यहाँबाट स्टार्ट गरेको। खै अब कतिखेर रेडी हुन्छन् त्यसपछि हामी चाहिँ जान्छौँ। यस्तो छ, रमाइलो छ होस्, तर चिसो पनि लास्टै चिसो छ, यसरी शीत झरे है। गाइज म चाहिँ अब घरतिर जान्छु, सुँगुर काटिरह घरतिर चाहिँ है।
त्यता नजानु है, खेदाउला घरबाट।
रेती लगाउनु रेती।
त्यो क्यास हो नि होइन?
अँ भाइ, अँ मागेमा नि।
त्यहाँ बुढीले दिन्छ, बुढो बाउ आउँदो रहेछ यहाँ मलाई म हिँडेको फेरि घर
पोलीको पनि छ।
पहिलेको ख पहिले कस्तो पैसा।
सो गाइज, अब चाहिँ हामी कमला खोला जाँदैछौँ है। मैले चाहिँ यहाँ पोको पुन्तेरो झोलामा कसिसकेँ, दिदीहरू आउँदै हुनुहुन्छ। अनि अब अटो चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन, चोकबाट चाहिँ अटो चढ्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अटो चढेर कमला खोला गएर त्यहाँको दृश्य पनि हजुरहरूलाई देखाउँछ। एकदम बवाल हुन्छ क्या, किनभने माघे गति नुहायो भने चाहिँ गति पर्छ भन्छ होइन। टाढा टाढाको मान्छेहरू त्यहाँ नुहाउन आउँछन् क्या होइन। अनि कमलामाईको पूजा पनि गर्न आउँछ नि त। सो त्यो चाहिँ एउटा एकदम के भन्छ आस्थासँग रिलेटेड कुरा पनि छ होइन। सो हजुरहरूलाई म वहीँ पुगेर एकैचोटि कमला खोलाको दृश्य देखाउनेछु गाइस। सो अहिले चाहिँ हामी अटो चढ्नुपर्ने हुन्छ। अटो नि पाउँछ कि पाउँदैन थाहा छैन यतिखेर होइन, किनभने आज चाहिँ त्यहाँ कमला खोला जाने मान्छेहरूले पुरै रिजर्भ हानेर गइरहेको हुन्छ क्या। सो अब हेरौँ के हुन्छ कसो हुन्छ। सो हामी चाहिँ अब जाँदैछौँ कमला खोलातिर गाइज। ल फाइनल्ली गाइज हामीले अटो चाहिँ पायो है कमला खोला जाने। दुई चारजनाले चाहिँ हुँदैन भन्दै थिएँ। अब बस्नु यहाँ, ल ल ल बस्थ्यो, ल अटोमा बस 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 केटाकेटी हो है। हामी चाहिँ अटोमा बसिसक्यो, अब जाँदैछौँ कमला खोलातिर है। हाम्रो अटो चाहिँ चलिसक्यो गाइज। दुधौली बजार है, यो दुधौली मार्केट हो। हामी जाँदैछौँ कमला खोला। अब चाहिँ उतै गएर भिडियो कन्टिन्यू गर्छु। सो गाइज यही हो कमला खोला है, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ भाकलहरू गरेको हुन्छ नि त है, सानो सानो बोकाहरू पाठीहरू पूजा गर्न ल्याइरहेको हुन्छ क्या है। कति धेरै मान्छे हुन्छ है। आज चाहिँ हामी अलिकति लेट आयौँ नि त, त्यही भएर मान्छे चाहिँ खासै छैन है। मान्छेहरू बिहानै आएर पूजा गरेर फर्किसक्यो नि त धेरै जस्तो। अब चाहिँ हामी भर्खर आउँदैछौँ। हामी चाहिँ आएर यहाँ अब पूजा गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ नुहाउनुपर्छ यहाँ होइन, अनि नुहाएर अब आफ्नो आफ्नो के भाकल छ त्यही अनुसारको पूजा हुन्छ यहाँ है। हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कमला खोला है गाइज, कमला खोला। धेरै मान्छे छ हौ कमला खोलामा। ऊ मासतिर पनि छ, पूजा गर्दैछ है। यिनीहरू सबै पूजा गर्न लिएर आएको, यहाँ पनि पूजा हुँदै रहेछ। हामी चाहिँ अब खोलातिर जाने, ऊ त्यहाँनिर डुब्ने खोला चाहिँ उता माथि रहेछ। अब मासतिर जानु लागेको। यहाँतिर चाहिँ पुरै नुहाउँदैछ है, मासतिर चाहिँ डुबाउँदैछ, नुहाउँदैछ है। यहाँ नुहाएर चाहिँ सर्ट लाएर पूजा गर्नुपर्ने हुन्छ है। मेरो बाबु चाहिँ खासमा म आएको नै बाबुको लागि हो। बाबु यहाँ लुगा फुकाल्नै मानिरहेको छैन है। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। आजको दिन माघे गते चाहिँ यो कमला खोलामा नुहाउनु पर्छ अरे क्या होइन। त्यही भएर हजुरहरू देख्न सक्नुहुन्छ कति धेरै मान्छे आएको छ, टाढा टाढाबाट आइरहेको हुन्छ क्या गाडी रिजर्भ गरेर यहाँ कमलामा नुहाउनको लागि। सो त्यही हो, म पनि अब नुहाएर पूजा गर्नुपर्ने हुन्छ। चाहिँ पनि कपडा चेन्ज हानिसकेँ होइन नुहाउनको लागि, म पनि रेडी भइसकेँ। अनि मेरो छोरालाई खासमा नुहाउन लिएर आएको, मेरो छोरा मानिरहेको छैन। अब हेरौँ है, दिदीहरू पहिला नुहाउनुहुन्छ अनि त्यसपछि बल्ल मेरो पालो क्या, किनभने बच्चा समात्नुपर्छ नि त, बच्चा रुन्छ। सो त्यही हो गाइज आजको माघे सङ्क्रान्ति। मैले हजुरहरूलाई ह्याप्पी सङ्क्रान्ति भन्ने बिर्सेछ, हजुरहरूलाई सबैजनालाई ह्याप्पी सङ्क्रान्ति है गाइज। खासमा मेरो छोराको चाहिँ 3 इयर्स कम्प्लिट हुँदा नि बोली फुटेको छैन नि त राम्ररी, अनि कमलामा डुबायो भने चाहिँ बोली फुट्छ अरे भनेर यसलाई यहाँ डुबाउन ल्याएको हो क्या, भाकल थियो त्यही भएर यहाँ डुबाउन ल्याएको। अनि दिदीले चाहिँ डुबाउँदै हुनुहुन्छ, मसँग मान्दै नमानेर। चोपाल्दिनँ चोपाल्दिनँ त्यसलाई। कसरी रह ओए ल ल ल, अब चाहिँ बोली फुट्छ मेरो छोरा। ल भयो भयो ल, बिचरा कसरी भयो भयो आछ्यो रे। ल ल ल आऊ आऊ। मान्छेहरू खोला
कति धेरै मान्छेहरू छ। यो चाहिँ मेरो भाइ हो।
पौडी देखेर आउँदैन, मलाई डर लाग्छ। अलिकति पानी हालेको छ।
माथि हौ जानु।
यहाँ बगेर गयो नि त, डर लाग्छ यार मलाई त।
कहाँ बग्छ हौ?
गाइस, मैले पानीमा डुब्की लगाइसकेँ होइन, मेरो पापहरू सबै बगाइसक्यो, धुलिसक्यो अब रे क्या होइन। अब जे होस्
पाप गर्नु सिकिरहेको छ।
पाप त अलि
एउटा खोला गएपछि अब जस्तो पाप के अरे पाप गर्दा नि हुन्छ।
पाप चाहिँ अब जे होस् हामीले गरेको नराम्रो कर्महरू चाहिँ सबै धुलेर जान्छ अरे होइन। सो त्यही भएर अब डुब्की लगाएको अनि रोगहरू सबै धुलिन्छ अरे, अनि मनोकामनाहरू पनि पुरा हुन्छ अरे भन्छ कमला खोलामा डुब्की लगायो भने। त्यो भएर चाहिँ हामी स्पेसली माथि भ्यालीदेखि यहाँ सिन्धुलीसम्म कमला खोलामा डुब्की लगाउन आएको, नत्र किन आउँथ्यो होइन। अब चाहिँ हामी लुगासुगा चेन्ज गरेर पूजा गर्नुपर्ने हुन्छ है। चाहिँ हाम्रो दिदीले पूजा गर्दै हुनुहुन्छ कमला खोलालाई है। यसरी पूजा गर्नुपर्ने हुन्छ नुहाइसके पछाडि है। मैले चाहिँ यो सेकेन्ड टाइम हो, फर्स्ट टाइम पराल साल म एकचोटि आएको थिएँ, अनि त्यसपछि यो चाहिँ सेकेन्ड टाइम हो। योपालि चाहिँ खासमा मेरो बाबुको लागि भाकल थियो, त्यही भएर आएको, नत्र भए म आउँदैन थिएँ। र हाम्रो दिजूले चाहिँ पूजा गरिसक्नुभयो है। यहाँनिर चढाएर अब चाहिँ बत्ती बालेर चाहिँ हाम्रो कमला खोलालाई चढाउनु पर्छ है, बगाउनु पर्छ पानीमा यसरी दियो बालेर है। टपरा पो छैन यार, केमा बगाउनु, मेरो त छैन नि, मम्मीले बनाएको छैन, टपरै बनाएको। यसरी पूजा गर्दै हुनुहुन्छ है। ल यसरी बगाउनु पर्छ। नगर, धुप बाल्नुपर्छ हाम्रो पनि। अब चाहिँ म पूजा गर्छु।
अलिअलि गर्दा हुन्छ। अनि पशुपति अबिरहरू रातो लाउनु। उयो मम्मीले पठाएको डल्लाहरू एउटा हालेर त्यहाँ हालिदेऊ, राखिदेऊ। उहाँ डल्ला
बगाउने होइन र यो त।
त्यहाँ हाली पनि दिनु पर्छ क्या, चढाउनु पर्छ। अब बगाउँछ। यो त बगाउने होइन? अँ त्यो बगाउने हो, अगरबत्ती बाल न। लड्ला है, अलि बिचतिर पारिदेऊ न।
धेरै ज्ञानी हुनु, डाक्टर हुनु है, धेरै राम्ररी पढ्नु, मम्मी ड्याडीलाई धेरै दुःख दिने होइन। ल धेरै आशीर्वाद छ। ल दिदीले टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो पूजा गर्ने कार्यक्रम सकिसक्यो है। ल लिखाउटे त मान्नु पर्यो नि, त्यो टिका सिका लाउन केही मान्दैन, नाङ्गुटे छ, त्यसलाई त देखाउनु नि हुँदैन अहिले रिसाएर फत्त फुत्त फ्यालिदिन्छ गधा त कम त छैन।
अहिले उठेला
गाइज हामीले चाहिँ पूजासुजा गरिसक्यो है। अब चाहिँ हामी लड्डु खाँदै जुठो गर्नुपर्छ अरे क्या, यहाँ आएर नुहाएर पूजा गरिसकेपछि।
ल देखाउँदै भन
त्यही भएर तिलको लड्डु तिलौरा खाँदैछौँ।
यता पनि देखाऊ।
अनि अब चाहिँ घरतिर हामी जानुपर्ने हुन्छ। सो साथीहरू, कमला माईको चाहिँ आज दर्शन गरियो होइन, हजुरहरूले पनि भिडियोबाट गर्ने मौका पाउनुभयो रे क्या।
अनि आउनुहोस् लड्डु।
ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। कमला खोलामा चाहिँ यसरी पूजा हुन्छ है साथीहरू है। भाकल गरे हुन्छ नि त, अनि बोका परेवा हाँसहरू पूजा गर्न ल्याएको हुन्छ। अनि यहाँ पूजा गरेको चाहिँ सबै यहीँ पकाएर खाएर जानुपर्छ अरे, त्यही भएर यतैनिर पकाउने खाने गर्छ है। आजको दिनमा चाहिँ टाढा टाढाबाट मान्छेहरू आउँछन् पूजा गर्नको लागि है। अघि नै पनि भनिसकेँ मैले। सो अब हामीले चाहिँ पूजासुजा सकिसक्यो है। अनि अब हामी चाहिँ घरतिर जानु आँटेको। तोरीको बारी कस्तो राम्रो देखिन्छ, तर के गर्नु अटोले हल्लेर खै भिडियो होइरहेको मेरो। गाइज, हामी चाहिँ कमला खोलाबाट आइसक्यो है। अहिले चाहिँ हामी दुधौली मार्केटमा छौँ। अनि दिजूले चाहिँ तरकारी किन्नु भएको छ होइन त। सो तरकारी किनेर आउँदै हुनुहुन्छ दिजू है। अब हामी चाहिँ घर जान आँटेको है। खै बाबु आउनु छिटो, मेरो छोरामा पछाडि पछाडि छ।
मासु सकेको रहेछ, लिने कुखुरा भन्छ।
ए के गर्नु त, ल आऊ आऊ। यो चाहिँ दुधौली मार्केट हो है गाइज, पहिला पनि देखिसकेको। अनि आज चाहिँ स्पेसल बिहिबार हो नि त। सो बिहिबार चाहिँ बिहिबार एभ्री बिहिबार चाहिँ यहाँनिर हाट लाग्छ होइन। सो हाटमा तलतिर चाहिँ गइनँ है, अब भोक पनि लास्टै लागिसकेको छ नि त, त्यही भएर म चाहिँ अब घरतिर जान्छु होला है। कहाँ? ए त्यहाँ रहेछ, ल ल जानु। आ कालुवा आऊ यता। हाम्रो दिजु चाहिँ मासु लिन जानुभएको छ, हामी चाहिँ तल हिँड्दै गर्नु पर्ला। सो गाइज, हामी चाहिँ घरमा आइसक्यौँ है। अब चाहिँ खानेकुरा खान्छौँ। एकदम भोक लागेको छ, एकदम एक्सट्रिम लेभलको भोक लागेको छ है। बिहानदेखि केही खाएको छैन, 12 बजिसक्यो है। अनि अब पूजा गरेर मात्र खाने भनेर भोकै गएको थियो नि त। सो अब घरमा आइयो, अब चाहिँ खानासाना खाइन्छ है। सुरुमा चाहिँ अब तिलौरा सिलौरा के के डल्ला सल्ला बनाउनु भएको रहेछ मम्मीले, त्यो खान्छु। अनि त्यसपछि चाहिँ मासु भात पड्काउँछु है। सो त्यही हो, आजको लागि चाहिँ मेरो भ्लग यति नै हो। Thank you very much for watching my video till the end. अर्को न्यू भ्लगमा हामी छिट्टै नै भेट्नेछौँ।